यो संगतसंस्कृति भनेर सुरु गर्नुभएको छ। यहाँहरू भेटघाट गर्दाखेरि मैले त सुरुमा नमस्कार भने, यहाँहरू भेटघाट गर्दाखेरि जय सङ्गत भनेर गर्नुहुन्छ। यो किसिमको परिकल्पना किन आवश्यक ठहरियो र खास कस्तो परिकल्पना हो यो?
अब मैले बुझेअनुसार होइन, हाम्रो अध्ययनले देखाएअनुसार चाहिँ के हो भन्दा यो पश्चिमी दर्शन र पूर्वीय दर्शनको ठुलो एक किसिमको मनोवैज्ञानिक द्वन्द्व छ, विश्वभरि छ, यो पृथ्वीमै छ। र पूर्वीय दर्शनको एकदम मूल कुरा गएर हेऱ्यो भने व्यक्तिमा गएर सकिँदैन र व्यक्तिमा गएर जोडिँदैन, प्रकृतिमा गएर जोडिन्छ। पञ्चतत्त्वको चरित्रलाई धर्म मानेर हिँडेको पद्धति देखिन्छ पूर्वीय दर्शन हेर्दाखेरि। अब पश्चिमले पनि विज्ञानको नाममा अहिले जति तपाईँ हामीले प्रयोग गरिरहेका टेक्नोलोजी देखेर सबै कुराहरू हेर्दाखेरि उसले प्रकृतिमाथि नै प्रयोग गर्दै आछ र पञ्चतत्त्वलाई नै प्रयोग गर्दै आछ। आज विज्ञानका सम्पूर्ण आविष्कारहरू हामीले देख्छौँ त्यो पञ्चतत्त्वमाथिकै प्रयोग हो। र पूर्वीय दर्शनमा पनि ऋषिमुनिहरूले पञ्चतत्त्वमाथि नै प्रयोग गरेर विजय हासिल गरेका थिए र ऋषिमुनि भएका थिए। तर बीचको कालक्रममा के भयो भन्दाखेरि व्यक्तिले निर्माण गरिएका सिद्धान्त र व्यक्तिले बनाइएका विचारहरू मार्फत चाहिँ धर्मको नाममा शोषण गर्ने काम भयो। तर यसको अर्थ फेरि अब धर्मै होइन, धर्मै छैन भन्ने त होइन, धर्म छ हो होइन, त्यसलाई मान्नुपर्छ, सबै मान्छे धार्मिक बन्नुपर्छ। तर त्यसको प्रस्तुति चाहिँ व्यक्तिवादी हुनुहुन्न, त्यो प्रकृतिवादी हुनुपर्छ होइन। र पूर्वीय दर्शनले जे लिएर हामी समाजलाई छोडेको थियो त्यसलाई चाहिँ लोप गराउनेतिर भन्दा पनि त्यसलाई व्यवस्थित गर्नेतिर लाग्नुपर्छ भन्ने चेतनाबाट उत्प्रेरित एउटा संगतसंस्कृति भन्ने हामीले किन भनेको भने यो पूर्व र पश्चिमको जबसम्म सङ्गत हुँदैन नि यो पृथ्वीमा शान्ति हुन्न। पश्चिम पश्चिमकै पनि हेर्न सक्नुहुन्छ, पूर्व पश्चिम, मध्य पूर्व, जे भन्नुहोस्, विश्वभरिका सम्पूर्ण देशहरूको बिचमा एकअर्काको सङ्गत हुनुपर्छ एउटा। र संस्कृतिमा भएका मान्यताहरू, राम्रा मान्यताहरू र प्राकृतिक मान्यताहरूलाई आदान प्रदान गर्नुपर्नेछ। केही कुरा हामीले उनीहरूसँग सिक्नुपर्नेछ भने केही कुरा हामीबाट उनीहरूले सिक्नै पर्नेछ। त्यो संगतसंस्कृति एउटा भयो, लौकिक कुरा भयो। अलौकिक कुरो चाहिँ के हो भने तपाईँले हेर्दै जानुभयो भने ब्रह्मा विष्णु महेश्वरको सङ्गतले सृष्टि चलेको भनेर पूर्वीय दर्शनले स्वीकार्छ। विज्ञानले इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको सङ्गतले चाहिँ परमाणु चलिरहेछ भनेर स्वीकार्छ। तपाईँ हामीले यसै हेर्दाखेरि पनि स्त्री र पुरुषको सङ्गतले वंश चलिरहेछ, मानव सभ्यता चलिरहेछ र नै यो सबै कुराको चासो छ हामीलाई। भनेपछि सबै कुरा सङ्गतमा अडिएको छ। नौग्रहको एकअर्काको आकर्षण विकर्षणको सिद्धान्त छ। भनेपछि सबैतिर सङ्गतै सङ्गत छ भने कुनै गुरुको जय किन भन्नु, व्यक्तिको किन जय भन्नु, विचारको किन जय भन्नु, कुनै एउटा अंशको एउटा चिजको किन जय भन्नु? सनातन भने त सम्पूर्ण कुरा हो, सम्पूर्णको एकता नै सनातन हो। भनेपछि त्यो सङ्गत जुन चरित्र छ प्रकृतिको, त्यो चरित्रकै जय भन्यो भने सबैको जय भइगयो नि भन्ने हिसाबले जय सङ्गत भन्ने अभिवादन हामीले राखेको र संगतसंस्कृति भन्ने मिसन बनाएको।
त्यही त, अब हुन त अब त्यही एउटै कुरालाई अर्को रूपबाट पस्केको जस्तो मात्रै सुनिन्छ झट्ट सुन्दाखेरि। त्यसो भनेर अहिले जुन जति कुरा गरिरहनु भएको छ, प्रकृतिका जुन एउटा पहिलेदेखि चलिआएका जुन परम्परागत संस्कृतिहरू जुन थिए, अब सँगसँगै एउटा मान्यता जुन थियो, त्यो मान्यताको धरातलमा रहेर नै यो कुरा यहाँहरूले स्थापित गराउनु भएको छ।
त्यही हो, त्यो पृथक पृथक भन्ने केही पनि हुन्न हेर्नु, किनभने हामीले जस्तो मान्छेले अब यो प्रकृतिलाई जित्न सक्दैन, जितेको उदाहरण पनि छैनन्, तर प्रकृतिभित्रको कुरालाई चाहिँ परिवर्तन गरेर आफ्नो अनुकूल स्वार्थ अनुकूल व्याख्या गर्न सक्छ। हामी कमसेकम विज्ञान र अध्यात्मले अस्वीकार गर्ने कुराहरू चाहिँ हाम्रो संस्कृतिमा नमिसाम भनेर गरिएको पहल हो। र मुख्य कुरो चाहिँ के हो भने सबैभन्दा डेन्जर कुरो चाहिँ के हो भने आध्यात्मिक कुरामा काल्पनिक कुराहरू छिराएर मान्छेलाई भ्रमित गर्न सजिलो हुन्छ, किनभने नदेखिने कुरामा पत्याउनुको विकल्प हुन्न। आस्था भनेको त्यही त हो नि, अब नदेखिने कुरामा आस्था राख्दाखेरि चाहिँ अरूले जे भन्यो, अग्रजले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ। त्यही भएर हामीले लिपि गरेका कुराहरू सकेसम्म सबैलाई अनुभूति हुने किसिमका छन् र एकातिर हाम्रो पूर्वीय दर्शन पनि लोप नहोस्, हाम्रो धर्म संस्कृति जे परम्परा छ त्यसका राम्रा कुराहरू, नराम्रा कुराहरू त हामी आफैले एडिट गर्दै जाने छँदैछ, राम्रा कुराहरू लोप नहोस्। र यो सामाजिक द्वन्द्व छ नि, सामाजिक द्वन्द्व पनि जति सक्दो न्यूनीकरण होस्, किनभने अब राक्षसले विकर्षण गर्छ, देवताले आकर्षण गर्छ भने मान्छेले सन्तुलन गर्नुपर्ने हो र गरौँ, हामीले सन्तुलन गर्न सक्छौँ भने सन्तुलन गरौँ भन्ने सिद्धान्त हो।
ठिक छ, होइन अब यो हरेक कुरा हेर्दा जोड घटाउ अथवा बिजुलीका पनि दुईटा तार हुन्छन् होइन, माइनस प्लस लगायत यो सबै संसारको सिद्धान्त त यिनै कुरामा सकारात्मक नकारात्मक त म यी यावत कुराहरू जहिले पनि दुईटा धारबाट अगाडि बढिरहेका छन्, त्यसको संयोजनबाटै संसारको सृष्टि चलिरहेको छ।
यिनै कुरा हो।
तर यसरी कुरा गरिरहँदाखेरि यहाँहरूले पुरुष र स्त्री मात्रै भनिरहँदाखेरि पछिल्लो समयमा तेस्रो लिङ्गीहरूको स्थान त त्यहाँ देखिएन नि त।
होइन, हामीले स्त्री र पुरुष मात्र भन्दैनौँ, हामीले स्त्रीलिङ्ग, पुल्लिङ्ग र उभयलिङ्गै भन्छौँ। जस्तो जात चाहिँ हामी एक भन्छौँ, मानव आफैमा एउटा जाति भयो, कुकुर बिरालो मान्छे भने जस्तै। थर चाहिँ हामीले स्त्री पुरुष र उभय भन्छौँ, तेस्रो लिङ्गीलाई हामीले उभयमा समेट्छौँ।
भनेपछि उहाँहरूलाई पनि समेट्ने गरेको यहाँहरूको छ। मैले सोद्धा मात्रै आएको उत्तर त होइन नि।
होइन, त्यो एकदम हाम्रो स्कुलिङै छ, सबै कुरो छ।
ठिक छ, अब यो जे जति धर्म संस्कृति सम्प्रदाय भए तापनि के छ भने नेपाली परिवेशमा अहिले हामीले हेर्ने हो भने व्यक्तिले एउटा आफ्नो सम्प्रदाय सुरु गरेर मात्रै आत्मसन्तुष्टि लिन खोज्छ क्या, त्यो धरातलबाट त आएको होइन नि यो।
त्यो छैन, त्यही नगर्नलाई यो संगतसंस्कृति भनिएको हो। जस्तो मैले अघि नै भने नि, व्यक्तिवादी चिन्तन बढी भयो धर्ममा। जस्तो आफू गुरु कुनै एउटा सम्प्रदायको गुरु भइसकेपछि संसारलाई ढोगाएरै भगवान् भेट्टाउने ठेक्का त लिइदिनु भएन नि, होइन? सामाजिक चरित्र चाहिँ स्खलित हुँदै जाने, समाजमा धार्मिक चरित्र चाहिँ नहुने, समाज चाहिँ विकृततिर जाने, अनि मठ मन्दिर र आश्रममा बसेका गुरुहरूले सारा संसारै थेगा छु भनेर घमण्ड पनि त गर्नु भएन नि। समाज व्यवस्थापनमा योगदान पुर्याउन नसक्ने गुरु के गुरु? जसले सामान्य एउटा उनीहरूकै भाषामा भन्यो भने अज्ञानीहरूको जमातलाई व्यवस्थापन गर्न नसक्ने व्यक्तिले भगवान् भेट्छ भनेर कसरी पत्याउने र भगवान्को भक्त हो र भोलि भगवान्सँग चाहिँ कनेक्सन गराइदिन सक्ने मान्यता मतलब माध्यम गुरु बन्छन् भनेर कसरी पत्याउने? त्यही भएर समाजबाट भागेर गुरु बन्न भएन, होइन? समाजमा नभएका कुराहरू, पुष्टि नहुने कुराहरूलाई आधार मानेर गुरु बन्न भएन। समाजमा भएकै कुराहरूलाई चाहिँ नेतृत्व गरेर गुरु बनेको नि त।
त्यही त, अब यहाँहरूले चाहिँ आफ्नो दर्शनलाई जुन प्रादुर्भाव गरेर अब त्यसको अभियान सुरु गरिरहनु भएको छ नि, त्यसभित्र चाहिँ मान्छेको कर्तव्य के भनेर व्याख्या गर्न खोज्नु भएको छ र प्राप्ति चाहिँ के हो त?
अनि यस्तो अब त्यसमा सहज रूपमा के हो, जस्तो सहज रूपमा के हो भने पहिले मान्छेले आफ्नो के अरे शरीर माध्यम खलु धर्म साधनम भने जस्तो धर्मको माध्यम त शरीर हो नि।
किनभने त्यो चिजको हजुर।
त्यही भएर पहिले त उसले शरीरलाई ठिक ठाउँमा राख्नु पर्यो, जसको लागि हामीले योग भन्छौँ। योगमा हामीले 5वटा योगलाई इम्प्लिमेन्ट गर्छौँ 24 घन्टामा। भक्ति योग, ज्ञान योग, हठ योग, कर्मयोग र ध्यान योग। यो 5वटा योगको सङ्गत नभइकन त्यो मान्छे सन्तुलित हुँदैन। जब मान्छे सन्तुलित छैन उसले सही निर्णय गर्छ भन्ने नै हुन्न। र यो बेहोसीमा त्यो 5वटा योग सँगै हुन्छ मान्छेसँग, तर होसमा क्या म यो योगमा छु भन्ने कुरो होसमा हुँदैन, किनभने योगै नगरे मान्छेले पनि योग गरेर आउन सक्छ, होइन? त्यो तरिकालाई व्याख्या गरिदिने तरिकाहरू जस्तो आश्रममा बस्ने, पहेँलो कपडा लाउने, आश्रममा बसेर गर्ने मात्र योग हुन्छ भन्ने खालको एउटा गलत मानसिकता पनि त छ नि। आम रूपमा व्यापार गरेर, जागिर खाइरह, राजनीति गरेर मान्छे पनि त योगीको क्यारेक्टर हुनसक्छ, योगीको चरित्र हुनसक्छ, होइन? भनेको हाम्रो पूर्व दर्शनको आधार भनेको चरित्र हो क्या, चरित्र निर्माण हो। जस्तो यो वर्ण व्यवस्था पै भनौँ न, जस्तो अहिले जातीय जुन द्वन्द्व भइरहेछ त्यो त चरित्रको आधारमा वर्गीकरण गरेका कुराहरू अहिले जन्मको आधारमा व्यवस्थित भयो नि त समाजमा। भनेपछि जन्मको आधारमा गर्दाखेरि के भयो भन्दाखेरि मान्छेले किन स्वीकारेन भन्दा ब्राह्मणको छोरो सबै ब्राह्मण त छैन नि त, बाउ ब्राह्मण होला, छोरो एकदम राक्षस जस्तो होला, तर ऊ चाहिँ ब्राह्मणै हुने, होइन? कुनै अर्को थरको मान्छेको चाहिँ के अरे बाउ खराब होला, छोरो एकदम जाति होला, तर ऊ चाहिँ फेरि खराबै हुने भन्ने खालको त्यो जन्मको आधारमा जुन सामाजिक व्यवस्थाहरू पछि व्यवस्थित हुँदै गयो, तत्कालीन व्यवस्था गर्नलाई त्यही ठिक थियो, गऱ्यो होला त्यो समाजले, तर परिष्कृत हुँदै जानुपर्ने कुरामा भएन नि, त्यहाँ गएर समस्या पनि। भनेपछि हामीले अहिले के गर्छौँ भने 5वटा योगलाई इम्प्लिमेन्ट गर्छौँ र त्यसमा पनि हामीले कर्मयोगबाट सुरु गर्छौँ। कर्मयोग भनेको चाहिँ कस्तो भने जस्तो वर्ण व्यवस्थामा ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर जुन व्याख्या गरियो, ज्ञानको पछि लाग्ने ब्राह्मण, शक्तिको पछि लाग्ने क्षेत्री, स्रोतको पछि लाग्ने वैश्य, श्रमको पछि लाग्ने शूद्र। त्यसलाई हामीले पहिला स्कुलिङ गर्छौँ। पहिले तिमी जागिरे हो कि व्यापारी हो कि राजनीति गर्ने खालको मान्छे हो कि तिमी रिसर्च गर्ने टाइपको मान्छे हो कि के हो, पहिला आफ्नो क्यारेक्टर चाहिँ पत्ता लगाऊ, आफ्नो चरित्र पहिले पत्ता लगाऊ। चरित्र पत्ता लगाइसकेपछि के गर्नु भन्दा त्यो चरित्रलाई बनाऊ। अब त्यसका पूर्वाधारहरू हुन्छ नि त, जागिर खानालाई पनि एउटा न्यूनतम पूर्वाधारहरू हुन्छन्, व्यापारका लागि पनि पूर्वाधार हुन्छन्, धर्मको लागि पनि पूर्वाधार हुन्छन्, राजनीतिका लागि पनि पूर्वाधार हुन्छ। त्यो पूर्वाधारको फाउन्डेसन हामीले स्कुलिङ गर्छौँ। त्यो व्यक्तिले थाहा पाउँछ म यो कुराको लागि जन्म्याउँ र मैले यो गर्नुपर्छ भन्ने थाहा पाइसकेपछि जब उसको जन्म चरित्र होइन र आफूले लिएको उसले लिएको विषय वा उसलाई मनपर्ने विषय उसले भेट्टाउँछ नि, अनि ऊर्जा मिल्छ। जब उनीहरूको ऊर्जा मिल्छ अनि रिजल्ट आउँछ। अनि त्यहाँबाट हामीले कर्मयोगबाट लगेपछि अब कसैलाई चाहिँ कस्तो हुन्छ भने ध्यान योगमा गाह्रो हुन्छ, भक्ति योगबाट सहज हुन्छ। उसको शरीरको बनोट, उसको खानपानको स्टाइल, उसको ब्याकग्राउन्ड, उसको सामाजिक व्यवस्था, त्यो सबै कुरालाई हेर्नुपर्छ क्लास दिँदाखेरि। त्यो उसको इन्ट्रेस्ट अनुसारको व्यवस्थापन गर्दै गर्दै लिएर गयो भने चाहिँ ऊ गहिरिएर ध्यानमा लीन हुने हो र त्यो ध्यानका लेभलहरू बढ्दै जाने हो। त्यसरी हामीले 5वटा योगलाई चाहिँ 24 घन्टामा वर्गीकरण गरेर इम्प्लिमेन्ट गर्छौँ।
भनेपछि नियमित रूपमा यहाँहरूले त्यहाँ सञ्चालन गर्ने जुन आफ्नो एउटा आश्रम छ त्यहाँ सञ्चालन गर्ने गतिविधि भनेको चाहिँ मानिसभित्रको आकाङ्क्षा र उसले उसको सही धर्म चाहिँ कुन कुराबाट उसले निर्दिष्ट गरेर अगाडि बढ्दाखेरि उसको आत्मसन्तुष्टिदेखि लिएर उसले प्राप्ति गर्छ, त्यो कुरालाई पत्ता लगाइदिएर त्यो धर्म उसलाई अगाडि बढाउनको लागि उत्प्रेरित गर्नुहुन्छ।
धेरै धेरै आश्रममा जस्तो धेरै आश्रममा के हुन्छ भने जस्तो धेरै आश्रममा एउटा फ्लेम बन्छ अनि त्यो फ्लेममा बस्नुहोस्, मन लाए बस्नुहोस्, मन नलाए नबस्नुहोस् हो।
नियमित कार्यक्रम चाहिँ कस्ता छन् अहिले?
हामीले त्यसो गर्दैनौँ, मान्छेलाई त्यसरी एभोइड गर्दैनौँ। जस्तो एउटै ड्रेस गरिदियो भने जस्तो पूर्वीय दर्शनलाई आधार मान्नुहुन्छ भने राशि अनुसार, दिन अनुसार, त्यो व्यक्तिको स्वभाव अनुसार ड्रेसमा पनि एलर्जी हुन्छ, कपडामा पनि एलर्जी हुन्छ, खानपानमा एलर्जी हुन्छ, सबै कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। जीवन भनेको एउटा मात्र कुरो छैन र एउटा मात्र दर्शन छैन, एउटा मात्र धारणा छैन। भनेपछि ती सबै कुरालाई व्यवस्थित गर्ने आश्रमहरू, गुरुकुलहरू जो लोप हुँदै गए त्यो मुख्य धर्म स्खलित हुनुको मुख्य कारक हो।
अब हामी अहिले अब उमेरले पनि र हामी फेरि अब एउटा पुस्तैनी यो सम्प्रदायबाट आएको भए चाहिँ बरु एउटा संरचना बनिसक्थ्यो होला। अब हामी भर्खर त्यो कुरोहरू बुझेर हामीले इम्प्लिमेन्ट गर्दै गरे हुनाले जति हुनुपर्ने त्यो भइसकेको छैन, जुन लेभलमा देखिनुपर्ने त्यो लेभलमा देखिसकेको छैन। तर सानो रेन्जमा हामीले सुरु गरेका छौँ। 9 दिनको, 18 दिनको, 3 महिनाको आफ्नो क्यारेक्टर र आवश्यकता अनुसारका प्याकेजहरू हुन्छन्। इच्छुकहरूलाई हामीले प्याकेजहरू दिने गर्छौँ। र अब त्यो प्याकेजमा हामीले 5वटा योग, जस्तो हामीले टोटल जीवन बुझाउने हो मान्छेलाई, जीवन बुझाउँदाखेरि उसका क्वेसनहरू आउँछन्, जहाँ उसले बुझ्दैन उसले क्वेसन गरिहाल्छ, त्यसका आधारहरूलाई लिङ्कअप गर्दै लिएर जाने हो। र आश्रम भनेको चाहिँ टोटल जीवन सन्तुलित गर्ने, आश्रय गर्ने स्थल हो। आश्रम कम्प्लिटै हुनुपर्छ भन्ने हो। त्यही भएर कुनै पनि सम्प्रदाय, धर्म वा तिनीहरूलाई एभोइड गर्नुभन्दा पनि तिनीहरूका राम्रा कुरालाई लिने र उसको जीवनलाई सरल केलाई भन्ने, जटिल केलाई भन्ने भन्ने ठुलो डिबेट हुन्छ होइन धर्ममा। उसको जीवनलाई सन्तुलित बनाएर उसले खोजे जस्तो उसको चिन्तन र उसको लाइफस्टाइल मिलाउने कोसिस गर्ने चाहिँ हामीले काम गर्छौँ।
होइन, अब त्यो एउटा विभिन्न परिस्थितिबाट आएका व्यक्तिहरूलाई एउटा गन्तव्यमा लानको लागि त त्यहाँ अलिकति कठोर साधनाको पनि जरुरी हुन्छ। त्यो बढी स्वतन्त्र तरिकाले यहाँहरूले त्यसरी आफ्नो इच्छा अनुसारको कुनै पनि पोसाक लगाउने, कुनै पनि तरिकाबाट प्रस्तुत हुने, उसको रुचि अनुसारको बाटो उसले तय गर्ने भन्दाखेरि बढी लिबर्टी, बढी स्वतन्त्रता भएको कारणले मान्छेले एउटा समर्पित भएर लाग्ने भावना चाहिँ त्यहाँ जागृत हुने अलिकति कम सम्भावना हुन्छ होला नि त। किनभने अहिले क्रस गरिरहँदाखेरि तपाईँले भन्नुभयो नि अरूतिर जस्तो अब कुनै निश्चित ड्रेस हुन्छ, निश्चित एउटा समय तालिका हुन्छ, एउटा सिस्टमबाट फलो गरिएको हुन्छ, त्यो गर्नै पर्छ भन्ने बाध्यताले गर्दा मान्छेलाई एक प्रकारको वितृष्णा त्यहाँ जाग्न सक्छ भनेर। तर यहाँहरूको बढी स्वतन्त्रताभित्र पनि त्यो वितृष्णा जाग्ने सम्भावना त देखिन्छ नि त।
यस्तो बढी स्वतन्त्रता भन्दा पनि जस्तो त्यो जुन पोइन्टमा, जुन टाइममा, जुन शीर्षक तोकिया हुन्छ, जस्तो भक्तियोगको समयमा भक्तियोग हुन्छ होइन, तर उसको माध्यम भक्तियोग कि होइन हो होइन भन्ने कुरो पत्ता त हामीले लाउँछौँ नि। उसले त्यसलाई नेग्लिजेन्स गर्यो भने तत्काल एभोइड गर्नु भने उसमा हुन सक्ने विकासक्रम हुन्न। भनेको यहाँ मुख्य समस्या चाहिँ के भने जस्तो अहिलेको शिक्षा पद्धतिकै कुरा जोडौँ न, जस्तो गुरुकुल शिक्षामा के हुन्थ्यो भने जस्तो पाण्डवहरूलाई हेर्नुहोस् न, एउटालाई गदा चलाउनलाई दिएछ, एउटालाई बाण चलाउन दिएछ, एउटालाई भाला चलाउन दिएछ, पाँच पाण्डवलाई पनि एउटै अस्त्र त दिएको छैन नि। भनेको उनीहरूको क्यारेक्टर अनुसारको गुरुले पत्ता लगाएर ऊ केमा बढी जम्छ, केमा बढी उसलाई फिट हुन्छ भनेर दिएका हतियारहरू हुन्। विषय सबै हतियार हुन्। समाजमा दिने विषय, को डक्टर हुने, को इन्जिनियर हुने, को टिचर हुने, को के हुने भन्ने सबै विषय हुन्। त्यो विषय उसको जीवनको ठुलो हतियार हो, किनभने त्यही विषयलाई लिएर उसले जीवनभर जिउनुपर्छ। भनेपछि हामीले अहिले मैले भन्न खोजेको स्वतन्त्रताको नाममा अराजकता होइन, स्वतन्त्रताको नाममा विषय छान्न सक्ने स्वतन्त्रता चाहिँ उसलाई दिनुपर्छ। तर कतिपय आश्रममा विषय छान्न सक्ने स्वतन्त्रता नहुन सक्छ, किनभने धेरै ठुलो सङ्गठन भइसकेपछि त्यस्तो सूक्ष्म रूपमा विश्लेषण हुन्न, व्याख्या हुन्न। किन छिटो प्रगति नाम गर्ने नाममा वा छिटो आश्रमको गतिविधि चलाउने नाममा धर्म त बचेन नि त। जस्तो उदाहरणको लागि आज नेपालमा 250 वर्ष भयो यो मुलुक बनेको होइन, यत्र आश्रम छन्, यत्र गुरुहरू छन्, यत्र पीठ छन्, राज्यले यत्र मठ मन्दिरहरू व्यवस्थित गरेको छ। आज धर्मको एजेन्डा कुन उचाइमा उठिरहेछ? आज एउटा पनि धार्मिक गुरुमा केन्द्रीकृत छैन नि धार्मिक क्षेत्र। फलानु गुरुले भन्नुभयो आज रोडमा निस्क्यौँ भनेर आह्वान गर्न सक्ने कुनै गुरु छ नेपालमा? कुनै सम्प्रदाय,
मैले अर्को अघि पनि त्यो किसिमको जिज्ञासा राख्न त खोजिरहेको थिएँ, तर विशेष
कुनै सङ्गठन त्यस्तो छ छैन नि। आज आएर हामीले मोर्चाबन्दी गर्नुपर्ने भइरहेछ। मोर्चाबन्दी पनि कस्ता संस्थाको बिचमा भन्दाखेरि त्यो जति मोर्चाबन्दीमा आए तिनै व्यक्तिको बिचमा होइन। कुनै अर्गनाइजेसन भएको धार्मिक संस्था सुन्नुहुन्छ तपाईँले? तपाईँ हामी ल यो लेभलका मान्छे अहिले बसेर गफ गर्दाखेरि फलानु सङ्गठनले त नेपालको धर्मको नेतृत्व गर्न सक्छ नि भनेर तपाईँले भन्न सक्नुहुन्न।
त्यो किसिम।